हेलो हेलो, टसी दिले सबैजनालाई शेर्पा भ्लगमा। म चाहिँ हाल मलेसियाबाट यो भ्लग बनाइरहेको छु। यहाँ चाहिँ खेमोला हुनुहुन्छ, खेमोला हुनुहुन्छ नेपालबाट आउनुभएको खेम्बो रिन्चिङ दोर्जे खेम्बोला हुनुहुन्छ। हाम्रो चाहिँ अब रथयात्रा हुन लागेको छ। अब अहिले बेलुकादेखि रथयात्रा छ अनि त्यसको लागि चाहिँ अहिले यहाँनिर अब साङ सकेर सोल्खाको पूजा सुरु हुन लागेको छ। अहिले चाहिँ सोल्खाको पूजा सुरु भयो। अब हामी सोल्खा सकेपछि चाहिँ रथयात्रा गर्नेछौँ। अहिले चाहिँ सोल्खा भइरहेछ, सोल्खाको पूजा हो। यहाँ चाहिँ विशिष्ट व्यक्तिहरू नै आउनु भएको छ। देश विदेश आठवटा देशको विशेष व्यक्तिहरू आउनु भएको छ। नेपालबाट पनि धीरज राई आउनु भएको छ। यो त वर्ल्ड नेपालका धीरज राई उहाँको प्रस्तुति रहेको छ अहिले चाहिँ। यहाँनिर हाम्रो नेपाली दाजुभाइहरू पनि धेरै आउनु भएको छ। आज धेरैजना हुनुहुन्छ, सबै ठाउँबाट जम्मा हुनुभएको छ। अब चाहिँ हाम्रो तयारी हुँदैछ। अब बिचमा खाजा खाने ब्रेक, त्यो पछि फेरि कार्यक्रम सँगसँगै हामी चिया नास्ताको पनि व्यवस्था भइरहेछ अहिले। अब हामी चाहिँ बाहिर जानको लागि रेडी भइसकेको छौँ।
म पनि त रोएको थिएँ आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ। ल साथीहरू गाउँ है।
अब उहाँको कार्यक्रम सकेपछि चाहिँ हामी यहाँबाट बाहिर जान्छौँ, रथयात्राको लागि हामी निस्किन्छौँ।
एकदम बाबा। तिमी रुँदा एक्लै हुँदा।
धेरैजना उहाँसँग यसो भेट्ने मौका पनि मिल्यो। उहाँसँग एउटा सेल्फी पनि खिचियो, एउटा फोटो खिचियो। त्यसपछि अब यो चाहिँ बाहिरको भाग। अब हामी तयारीमा छौँ रथयात्राको लागि। हाम्रो आठवटा देशको रथयात्रा रहेको छ। अब हामी सबै तयारीमा छौँ। खेम्बोलासँग एउटा फोटो खिच्ने मौका मिलेर खेम्बोलासँग फोटो। त्यो सकेपछि अब हामीले अर्को पूजा सुरु गरेका थियौँ। यो चाहिँ केएलमा हो, केएल बिर्जय टाइम स्क्वायर होटल। यहाँ चाहिँ विशेष ताराको पूजा भएको थियो। अनि त्यसमा खेम्बोलाले जिन्दाकहरूसँग उहाँ पूजा सकेर बेलुकाखेरि चाहिँ हामी बस्ने रुममा साथीसँग अहिले बेलुकाको समय पूजा सकेर बसेको। यहाँबाट देखिने बाहिर यस्तो देखिँदैछ। यो चाहिँ अब म त फर्स्ट टाइम हो फाइभ स्टार होटलमा बसेको, त्यो भएर पनि यसको अनुभवहरू यसो के के हुने रहेछ भनेर भिडियो बनाएको। यहाँबाट तल देखिँदैछ, हेर्नुहोस् यो भित्रको भाग चाहिँ सुविधा पनि धेरै हुँदो रहेछ। अब यो म त पहिलोपल्ट भएर मैले भिडियोहरू बनाउँदै बसेँ। यसो तपाईँहरूले नराम्रो नसोचिदिनु होला, देखाउनको लागि हो। यसो फाइभ स्टार होटलमा चाहिँ कस्तो कस्तो हुने रहेछ भनेर यसो खिचिराखेको। यो बेलुकाखेरि भएर त्यति राम्रो क्लियर देखाएको छैन। अनि त्यसपछि बेलुका यति गरेर अनि यो भोलिपल्ट बिहान खाजा खाने टाइममा यो यो चाहिँ 5 स्टार होटलमै हो। यो चाहिँ हाम्रो खाजा खाने टाइममा बिहान यहाँ साथीहरू हुनुहुन्छ। हाम्रो साथी उगेन दोर्जी उहाँले भिडियो खिच्दै हुनुहुन्छ। लामा पेम्बाले उहाँ हुनुहुन्छ लामा पेम्बा।
अब खानेकुरा के खान्छ यहाँ चाहिँ सबै फ्री हो।
अनि यहाँ 3जना अनि खेम्बुलासँग 4जना थियो।
यसरी टक्क बसेको छ यतातिर।
यहाँ चाहिँ लामा पेम्बाला र लामा उगेन दोर्जीले चाहिँ मलाई नै सहयोग गर्नुभएको थियो।
अब यो उतातिरको यो सबै खानेकुराको लाइन होइन, के खाने हो टक्क जाने, प्लेट टिप्ने खाने।
म त पहिलोपल्ट, खासै मलाई अनुभव थिएन, उहाँहरूले धेरै कुरा सिकाउनु भयो, अनुभव लिने मौका नि पाइयो।
यो यहाँ पर जुस कफीहरू खाने ठाउँ यहाँनिर, यता जुस खाने। अनि यस्तोहरू छ 5 स्टार।
अनि हामी चिया नास्ता खाइसकेर बिसाइरहेको छौँ अहिले चाहिँ। अब यस्तो हुने रहेछ। यो चाहिँ बिहानको हाम्रो टाइम थियो। त्यसपछि हामी रुममा गएँ अनि रुमबाट मैले एउटा भिडियो बनाएँ यस्तो बाहिरतिर यो 5 स्टार होटलको। यो चाहिँ बिर्जाया टाइम स्क्वायर होटल हो।
यो चाहिँ हाम्रो रुम सुत्ने।
अनि पछि चाहिँ यहाँनिरबाट बाहिरतिरको भ्यूहरू खिचेँ।
यहाँबाट बाहिर हेऱ्यो भने यस्तो छ।
यस्तो देखिँदो रहेछ। यो परदेखि नै गर्नेको त्यो चाहिँ मलेसियाको केएल टावर यही हो।
यहाँबाट केएलसिसी यहाँ देख्दैछ
ल तपाईँहरूले भिडियो हेरिदिनु भयो, धन्यवाद सबैजनालाई।
देख्दैछ।
तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भिडियो हेरिसकेपछि, धन्यवाद तपाईँहरूलाई।
स्विमिङ खेल्न जाने हो भने यहाँ छ स्विमिङ।
मन पर्यो भने एक लाइक गरिदिनु होला, कमेन्ट पनि छाडिदिनु होला है त। एकदम ठुलो भाग रहेछ यो, यहाँनिर बिहान भएर हो। तल देख्दैछ रेलको लिकहरू, बाटो त सानो देखिँदैछ। यही हो हामी बसेको रुम। ल सो थुचेसे सबैजनालाई थुचेसे टस्तिले।
5 star hotel.